दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ लाइन टिभी। नेपालमा यतिखेर राजावादी शक्तिहरूको सक्रियता बढेको छ। राजा वा राष्ट्रपति भन्ने विषयमा आज हामीले नयाँ भिडियो लिएर यहाँहरूसामु प्रस्तुत हुने प्रयास गरेका छौँ। राजा वा राष्ट्रपति नेपालको भविष्य भन्ने प्रश्नमा हामीले राजतन्त्रको ऐतिहासिक पृष्ठभूमि निहाल्नुपर्ने हुन्छ। राजतन्त्रमा सम्भावित पुनरागमनप्रति जनताको भावनालाई केन्द्रित गर्दै नेपालको राजनीतिक परिदृश्यका जटिलताहरू यो भिडियोमा अन्वेषण गर्ने प्रयास गरेका छौँ। हामीले भिडियोमा ऐतिहासिक सन्दर्भ र वर्तमान राजनीतिक वातावरण यस बहसको बीचमा रहेर आफ्ना विचारहरू यहाँहरूसामु प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नेपालको राजतन्त्रको ऐतिहासिक आधार धेरै पुरानो छ, जसले विभिन्न कालखण्डहरूमा विभिन्न स्वरूप ग्रहण गरेको छ। नेपालमा राजतन्त्रको उत्पत्ति किराँत, लिच्छवी, मल्ल र शाह वंशहरूबाट विकास भएको पाइन्छ। सन् 300 देखि 850 सम्मको अवधिलाई किराँतकालको रूपमा लिइएको छ। नेपालको प्रारम्भिक राजतन्त्र किराँतकालमा रहेको पाइन्छ। किराँत राजाहरूले नेपाल उपत्यका तथा वरपरका क्षेत्रहरूमा शासन गरेका थिए। उनीहरूलाई सैनिक रूपले बलियो मानिन्थ्यो। पहिलो किराँत राजा एलम्बर भएको उल्लेख गरिन्छ। किराँतकालपछि लिच्छवी वंशको उदय भयो। सन् 350 देखि 850 सम्मको अवधिलाई लिच्छवी वंशको उदयको रूपमा लिइएको छ। लिच्छवी वंशको उदयपछि नेपालमा सङ्गठित प्रशासनिक प्रणालीको विकास भयो। मानदेव प्रथम पहिलो ऐतिहासिक राजा मानिन्छ। यसकालमा हिन्दू र बौद्ध धर्मको संरक्षण भयो। लिच्छवी राजाहरूले कला, संस्कृति र व्यापारलाई प्रवर्धन गरे। त्यसपछि मल्ल वंशको उदय भयो। सन् 1200 देखि 1768 को बीचको समयलाई मल्ल वंशको उदयको रूपमा हेरिएको छ। मल्लकाल नेपालका लागि सांस्कृतिक तथा कलात्मक रूपमा समृद्ध काल थियो। मल्ल राजाहरूले विभिन्न दरबार, मन्दिर र मूर्तिकलाहरू निर्माण गरे। काठमाडौँ, भक्तपुर र पाटन राज्यहरू बीचको विभाजनले नेपाल कमजोर बनायो, जसले पछि शाह वंशलाई उदय हुन अवसर दियो। मल्ल वंशको समाप्तिसँगै शाह वंश र नेपाल एकीकरणको सुरुवात भयो। आज हामी जसरी नेपाल भनेर गर्व गर्ने गर्छौँ, नेपाल नेपाल हुनका लागि सन् 2008 देखि 1768 को समयलाई नेपालको जग बनेको समय लिइन्छ, जसमा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकृत गर्दै आधुनिक नेपालको जग बसालेका थिए। उनले नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने अवधारणा प्रस्तुत गरेका थिए। शाह वंशको शासन सन् 2008मा अर्थात् विक्रमसम्म 2065मा समाप्त भयो। 2062-63 को जनआन्दोलनपछि नेपालमा गणतन्त्रको स्थापना भयो। 2065 सालमा औपचारिक रूपमा राजतन्त्र समाप्त भयो र नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाह रहनुभएको थियो। नेपालको राजतन्त्र ऐतिहासिक रूपमा देशको पहिचान, संस्कृति र एकताको प्रतीकको रूपमा रह्यो। तर समयक्रमसँगै राजनीतिक परिवर्तन आएपछि गणतन्त्रतर्फ रूपान्तरण भयो। नेपालको इतिहासमा शाह वंशको महत्त्वपूर्ण भूमिका रहेको छ। पृथ्वीनारायण शाहले साना साना राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपालको जग बसालेपछि शाह वंशको शासन प्रारम्भ भयो। करिब 240 वर्षसम्म नेपालमा शाह वंशको शासन रह्यो, जसले देशको राजनीतिक, सांस्कृतिक र सामाजिक संरचनामा गहिरो प्रभाव पार्यो। पृथ्वीनारायण शाहले सन् 1768मा काठमाडौँ उपत्यका विजय गरेपछि शाह वंशद्वारा शासित एकीकृत नेपालको स्थापना भयो। उनका उत्तराधिकारीहरूले राज्य विस्तार गर्दै गए, जसमा नेपाल तिब्बत युद्ध 1788 देखि 1792 र नेपाल अङ्ग्रेज युद्ध 1814 देखि 1816 महत्त्वपूर्ण रहेको थियो। त्यसपछि सुगौली सन्धि भयो र नेपालले आफ्नो धेरै भूभागहरू गुमायो र पनि शाह वंशको राजकीय शक्ति कायमै रह्यो। शाह राजाहरूले नेपालमा हिन्दू राजतन्त्रको प्रवर्धन गरे। उनीहरूको शासनकालमा प्रशासनिक सुधार, धार्मिक संरचनाहरूको संरक्षण र परम्परागत संस्कृति मजबुत पार्ने काम भयो। यद्यपि राणा शासनको उदयसँगै शाह राजाहरूको शक्ति सीमित रह्यो। सन् 1951मा राणा शासनको अन्त्य भएपछि राजा त्रिभुवन पुनः सत्तामा आए, जसले नेपालमा प्रजातान्त्रिक आन्दोलनको जग बसाल्यो। 2001मा नारायणहिटी दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको हत्या भयो, जसले देशलाई गहिरो राजनीतिक सङ्कटमा पुर्यायो। राजा ज्ञानेन्द्रले पुनः सत्तामा आउन खोजे। 2006 को जनआन्दोलनले उनको शासन पनि अन्त्य गरिदियो।
संविधान सभाको निर्णयअनुसार सन् 2008मा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो र शाह वंशको शासन औपचारिक रूपमा समाप्त भयो। शाह वंशले नेपाललाई एकीकरण गर्दै राष्ट्रिय एकता कायम गर्ने महत्त्वपूर्ण भूमिका खेल्यो। तर समयक्रममा बढ्दो जनअसन्तोष, प्रजातान्त्रिक चेतनाको विस्तार र राजनीतिक परिवर्तनका कारण अन्ततः यो वंश सत्ताबाट हट्न पुग्यो। अहिले नेपाल लोकतान्त्रिक शासन व्यवस्थामा अघि बढिरहेको छ, तर राजतन्त्र फर्किन्छ कि भन्ने अथवा फर्काउन सकिन्छ कि भन्ने जनतामा अझै पनि राजाप्रतिको स्नेह व्यापक रूपमा देखिन्छ र शाह वंशको ऐतिहासिक महत्त्वलाई अझै पनि स्मरण गर्ने शक्तिहरूको पनि सक्रियता बढिरहेको देखिन्छ। ऐतिहासिक रूपमा राजाद्वारा वहन गरिएका जिम्मेवारीहरू, शक्तिहरू तथा राजतन्त्रमा भएको देशको विकासलाई इतिहासभरि राजाहरूले फरक फरक समयमा भिन्न भिन्न भूमिकाहरू निभाएका छन्। प्रारम्भिक समयमा राजाहरूलाई सम्पूर्ण राज्यको सर्वोच्च नेता मानिन्थ्यो, जसको हातमा प्रशासनिक, न्यायिक तथा सैनिक शक्ति केन्द्रित हुन्थ्यो। तिनीहरू केवल राज्यको शासक मात्र नभई धर्म तथा संस्कृतिका संरक्षक पनि हुन्थे। पुरातन समयमा राजा पूर्ण अधिकारसहित शासन गर्थे। तिनीहरू कानुन निर्माण, कर सङ्कलन, युद्धको योजना बनाउने तथा न्याय प्रदान गर्ने कार्यमा संलग्न हुन्थे। धेरै समाजहरूमा राजालाई दैवी शक्ति प्राप्त भएको मानिन्थ्यो। अझै पनि राजालाई विष्णु भगवानको अवतारको रूपमा पनि मान्ने गरिएको छ, जसले गर्दा उनीहरूको शासनलाई चुनौती दिन कठिन हुन्थ्यो। तर मध्यकालमा केही राजाहरू अत्याधिक शक्तिशाली भए भने कतिपय अवस्थामा सामन्तवादी प्रणालीको विकाससँगै उनीहरूको शक्ति सीमित पनि हुन थाल्यो। विशेष गरी युरोपमा संसदीय व्यवस्थाको उदय भएसँगै राजाहरूको अधिकार क्रमशः कम हुँदै गयो। बेलायतमा 1215मा हस्ताक्षर भएको म्याग्ना कार्टाले राजाको निरङ्कुश शक्तिलाई सीमित गर्दै जनताको अधिकारलाई प्रवर्धन गर्यो। आधुनिक समयमा धेरै देशहरूले संवैधानिक राजतन्त्रको अवधारणा अपनाए, जसमा राजा प्रतीकात्मक राष्ट्र प्रमुखका रूपमा सीमित भूमिकामा रहन्छन्, जबकि वास्तविक सत्ता निर्वाचित सरकारको हातमा रहन्छ। उदाहरणका लागि बेलायत, जापान तथा थुप्रै अन्य राष्ट्रहरूमा राजा केवल औपचारिक तथा सांस्कृतिक भूमिकामा सीमित रहन्छन्। इतिहासको क्रममा राजाहरूको भूमिका निरन्तर परिवर्तन हुँदै आएको छ। जहाँ पहिले उनीहरू सम्पूर्ण शक्ति राख्थे, अहिले धेरैजसो देशहरूमा उनीहरूको भूमिका सीमित तथा साङ्केतिक छ। तर केही स्थानहरूमा अझै पनि राजा महत्त्वपूर्ण राजनीतिक र सांस्कृतिक व्यक्ति रहनुभएको छ। पछिल्लो समयमा नेपालमा राजतन्त्र फर्काउनका लागि केही शक्तिहरूले भरमग्दुर प्रयास गरिरहनु भएको छ। आम रूपमा राजाप्रतिको स्नेह अझै पनि बढ्दै गएको छ। हामीले कालखण्डलाई हेर्दाखेरि राजाहरू शक्तिशाली हुने, फेरि निरीह हुने, फेरि शक्तिशाली हुने घटनाक्रमहरू देख्न पाइन्थ्यो र अब पनि राजतन्त्र नफर्केला भन्न सकिन्न, किनभने अहिलेको राजनीतिक अवस्थाले जनतालाई निराश बनाएको छ। यदि राजाले साँच्चीकै जनताको साथ लिएर अगाडि बढ्न सक्नुभयो भने राजतन्त्र नफर्केला भन्न सकिन्न। दर्शकवृन्द, तपाईँ लाइन टिभी हेर्दै हुनुहुन्छ। हामीले समसामयिक विषयहरूलाई केन्द्रमा राखेर नयाँ नयाँ भिडियोहरू यहाँहरूमाझ ल्याउने प्रयास गरिरहेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, कमी कमजोरीहरू औँल्याउँदै हामीलाई साथ दिनुहुनको लागि अनुरोध गर्दछौँ। र आजको भिडियो नेपालमा राजतन्त्र कि गणतन्त्र, राजा वा राष्ट्रपति भन्ने विषयमा नेपालको राजतन्त्रको ऐतिहासिक सन्दर्भलाई प्रस्तुत गर्दै यही अन्त्य गऱ्यौँ। आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।